अब के गर्ने कसो गर्ने भनेर आएँ हेर्नु है। अब पीडा त मलाई सर उनीहरू अब यस्तो भयो। अब त्यस्तो सम्बोधन गर्दाखेरि पनि अब लोग्ने सक्ने भन्दा पनि माथि गएर मिन्स भएको छ कि छैन, कति महिनाको प्रेग्नेन्ट भयो, के गर्ने यस्तो त्यस्तो भन्ने शब्द निस्किया हुनाले बैरीखेलबाट पौखेल आउने बाटो भने तपाईँको 3 मिनटको बाटो, 1 मिनटको बाटोसम्म मान्छेहरूले उषालाई देखाएका छन्। अनि 1 मिनटको बाटोभन्दा अलिकति तल ओर्लिसकेपछि पसलको एरियामा मान्छेले देखाएको छैनन् भनिसकेपछि मेरो यस्तो छोरी सोझो उषालाई चाहिँ नि मेरो भाइ ईश्वरले यस्तो गर्यो भनेर ऊ छटपटेर बसेकी छे होइन। हामीलाई कञ्चनपुरको घटना दोहोऱ्याउन बाध्य नबनाउनु सर, अब हाम्रै चेली हो, चेली यस्तो भएको छ, सडकमा भोलि टायर बाल्न नपरोस् भन्ने आवाज पनि उठायो। निर्मला पन्त र यो उषा थापा एउटै केसमा गएर अब सिङ्गो नेपालै उठ्छ सर, यो आशंका गरेको छु मैले। किनकि हिजो अब निर्मला पन्त पनि एक्लै थियो, त्यत्रो समाज उठ्यो, हाम्रो काठमाडौँमा समेत त्यत्रो विद्रोह भयो। त्यही निर्मला पन्तकोमा त म पनि पुगेको थिएँ, अब माइतीघर मण्डलामा 2 दिन म पनि बसेँ। प्रेग्नेन्टको हिसाबले मेरो पर्दाफास हुन्छ भनेर अब त्यो मान्छेले कोही मान्छे लगाएर अब मारी पनि सक्यो कि उहाँहरूसँग पैसा छ, उहाँहरूले जति पनि पैसा दिन सक्नुहुन्छ। म अब सामान्य वर्गको मान्छे, मैले त अब आफ्नो चुलो त राम्रोसँग बालेर खान सक्दिनँ, मैले त यहाँ त त्यसरी दिन सक्दिनँ उसको जसरी। मोबाइलमा भएको म्यासेन्जरको, इमोको, फेसबुकको म्यासेजहरू सब डिलिट हुँदै गएको छ अरे।
PNP Media for unlimited entertainment and news.
Madhav थापाजी, तपाईँलाई PNP forward.com स्वागत छ।
धन्यवाद हजुरलाई।
हजुरको छोरी उषा थापा कार्तिक 5 यानि कि एक हप्तादेखि हराइरहनु भएको भनेर महानगरीय प्रहरी वृत्त जगातीमा तपाईँले उजुरी हाल्नु भएको छ। यो घटना कसरी घटेको हो?
अब त्यो दिनको कुरा, म 2 बजीसम्म मेला गएको अवस्थामा मेरो श्रीमतीले चाहिँ तरकारी टिपिरहेको अवस्था, अनि अब त्यो तरकारी टिपिरहेको बेलामा चाहिँ नि अब यो साइबर क्राइम अपराधी ईश्वर खड्काले एउटा मोबाइल सेट दिएर रहेछ। त्यो मोबाइल सेट हामीसँग थाहा थिएन हामीलाई। अनि उसले उसको नामबाट अथवा अर्को कसैको नामबाट एउटा सिम कार्ड पनि दिएको रहेछ। अब असोज 10 गतेसम्म चाहिँ नि यो अहिले भइरहेका हाम्रो घरमा भइरहेका मोबाइल सेटबाट चाहिँ नि उनीहरूले च्याटमा कुरा गरिरहेका। असोज
ईश्वर खड्का चाहिँ को हुनुहुन्छ, सम्बन्धमा को पर्नुहुन्छ तपाईँ?
ईश्वर खड्का नातामा मामा भान्जी पर्ने, मेरो ससुराली ताथली, उसको पनि ससुर, उसको घर ताथली, ओल्लो घर पल्लो घर, नातामा मामा भान्जी। अब साइबरमा हेर्दाखेरि प्रत्येक शब्दमा ईश्वर खड्काले भान्जी भनेर सम्बोधन गरेको छ, अब उषा थापाले मामा भनेर सम्बोधन गरेको छ। अब त्यस्तो सम्बोधन गर्दाखेरि पनि अब लोग्ने सक्ने भन्दा पनि माथि गएर मिन्स भएको छ कि छैन, कति महिनाको प्रेग्नेन्ट भयो, के गर्ने यस्तो त्यस्तो भन्ने शब्द निस्किया हुनाले अब अहिले चाहिँ नि हामीले अब 5 गते हराएको 6 गते आएर हामीले हराइ भनेर उजुरी निवेदन दिइदियौँ। अब त्यो निवेदनमाथि अब उहाँहरूले अब तोक लगाउनु भयो, निवेदनमाथि कारवाही गर्दै जानुभयो त्यो दिन चाहिँ नि। अनि 7 गते फेरि हामी आयौँ। 7 गते आउँदाखेरि उहाँले मोबाइल लिएर भन्नुभयो, मोबाइल हामीले लिएर आएर मोबाइल बुझाइदिउँ। मोबाइल हजुर डिएसपी साहबलाई मोबाइल बुझाइदिउँ।
महानगरीय प्रहरी वृत्त यहाँ जगातीमा
डिएसपी साहबले त्यो मोबाइल पढ्नुभयो। मोबाइल पढिसकेपछि उहाँले भन्नुभयो अब तपाईँहरू आज जानुहोस्, हामी ईश्वर खड्कालाई एक रात हिरासतमा राख्छौँ भन्ने कुरा गर्नुभयो। त्यो कुरा अब हामीलाई सकारात्मकै लाग्यो, किनकि दोषी मान्छे हो, साइबरमा ऊ अब हामीले अपराधी देख्यौँ, उसलाई पनि अब सजाय दिन लाग्नुभयो, ठिकै छ भन्ने हिसाबले हामी बस्यौँ। अनि अर्को दिन हामीलाई बोलाउनु भयो, भोलिपल्ट अब 10 बजी आउनु भन्नुभयो। अब त्यो दिन गर्दा भन्दा हामी 10:15 बजी आइपुग्यौँ। गाली चाहिँ नि गर्नु भएन, उहाँले आफ्नै हिसाबले एउटा बेहोरा लेखेर अब बाहिर एकजना वकिल हुनुहुँदो रहेछ, मैले त्यो वकिललाई लेखापढी गर्ने वकिल मैले चिने पनि थिएन, उहाँले त्यो बेहोरा आफैले चाहिँ नि फलानु उसमा उसकै स्टाफलाई पठाएर लेख्न लगाउनु भयो। त्यो बेहोरामा डिएसपी साहबले के गल्ती गरे देखियो भनेदेखि हामीले त उषा हरे भनेर उजुरी दिया मङ्सिर 7 गते, कार्तिक 7 गते 6 गते। अब त्यो जाहेरी दिया ठाउँमा चाहिँ नि उहाँले कार्तिक लेख्न पर्ने ठाउँमा असोज लेखिदिनु भएको रहेछ। त्यो पुष्टि हुन आयो हामीले अब नक्कल उतारेर हेर्दाखेरि। अब अहिले चाहिँ नि हामी यहाँ फेरि आएका थियौँ, अब हाम्रा गाउँका दाजुभाइ दिदी बहिनीहरू सब आफ्नो चेली भनेर अब के गर्ने कसो गर्ने भनेर आएँ हेर्नु है। अब पीडा त मलाई सर उनीहरू अब यस्तो भयो। अनि आज चाहिँ नि अब सबैजना जम्मा भएको छन्। अब डिएसपीले चाहिँ नि हामीले अब डेलिगेसनै गरेर यो अपहरण सम्बन्धी अब पुष्टि हुन आएको भन्ने कुरामा अब हामीले सच्याउने, यो जहाँसम्म लाग्छ अपहरणै हुनसक्छ।
के यो अपहरणै हुनसक्छ त?
अब त्यो दिनको कुरा चाहिँ नि अब मेरो घर बैरीखेल, बैरीखेलबाट पौखेल आउने बाटो भने तपाईँको 3 मिनटको बाटो, 1 मिनटको बाटोसम्म मान्छेहरूले उषालाई देखाएका छन्। अनि 1 मिनटको बाटोभन्दा अलिकति तल ओर्लिसकेपछि पसलको एरियामा मान्छेले देखाएको छैनन् भनिसकेपछि अब दसैँको टाइम टिका लाग्ने के घाइया घुइयाँ भएको अहिलेपालि सिपाटोलमा अब बढी ट्याक्सीहरू गएका, अब कुनै पनि ट्याक्सीमा अब उषालाई उठाएर लिएर गएको भन्ने हामीलाई आशंका चाहिँ नि लाग्छ, मान्छेले नदेखाए हिसाबले चाहिँ नि।
ईश्वर खड्कासँग तपाईँको पारिवारिक सम्बन्ध कस्तो थियो विगतमा?
अब अहिलेसम्म त अब मेरो त उहाँ ससुराली, मेरो त उसको बोलचाल नै भएको छैन, देखा देख्ने भएको थिएन। एकै फेरि अस्ति ऊ हिरासतमा परेपछि अनि बल्ल ईश्वर खड्का भने यो रहेछ, हेरेर बापति आफ्नो भान्जीले यस्तो गरी बिगार्ने भन्ने कुरातिर सोचेँ मैले है। अब मेरो बुढी चाहिँ नि अब अहिलेसम्म कस्तो भने मेरो यस्तो छोरी सोझो उषालाई चाहिँ नि मेरो भाइ ईश्वरले यस्तो गर्यो भनेर ऊ छटपटेर बसेकी छे होइन। अब यो पीडा त अब हामीलाई हो, हामीलाई मात्र होइन, आज त अब गाउँ सिङ्गो गाउँलाई नै पीडा भयो। भोलि अब डिएसपीले यस्तै गर्दै जान्छ भने अब यो त कञ्चनपुरको जस्तो सिङ्गो अब उपत्यकाको लागि नै अब पीडा हुन्छ। भोलि हामी टायर नै बाल्छौँ होइन। पहिलो दिन हामीले अब पत्रकार सम्मेलन गर्छौँ भनेर हामीले धम्की पनि दिया हो बाहिर हिँड्दाखेरि। अब उहाँहरूले अब त्यसलाई मनन गरेर अब त्यो गर्नुभयो कि अथवा अब यी अपराधी ईश्वर खड्कालाई चाहिँ नि बचाउनका लागि म सोझो पाएर उहाँले आफ्नै हिसाबले अब त्यो काम गर्नुभएको हो, त्यो चाहिँ नि उहाँलाई नै।
प्रहरीले ईश्वर खड्कालाई बचाउनुको कारण चाहिँ के हुनसक्छ त?
अब उहाँ अब चल्दा पुर्दा मान्छे अब रेड क्रसतिर पनि अब केही पोस्टमा बस्नु भएको रहेछ, जस्तै अब तपाईँको यो अब खेलकुद परिषदतिर नि अब सचिव के हुनुहुँदो रहेछ। अनि त्यहाँमाथि अब जग्गा कारोबार गर्ने मान्छे, उहाँहरूसँग पैसा छ, उहाँहरूले जति पनि पैसा दिन सक्नुहुन्छ। म अब सामान्य वर्गको मान्छे, मैले त अब आफ्नो चुलो त राम्रोसँग बालेर खान सक्दिनँ, मैले त यहाँ त त्यसरी दिन सक्दिनँ उसको जसरी। सायद त्यो एउटा आशंका चाहिँ नि अब वर्षाइदिया त्यो पनि हुनसक्छ ईश्वर खड्कालाई उहाँहरूले।
अहिले चाहिँ भर्खरै मात्र तपाईँहरूको यहाँ प्रहरीवृत्त जगातीमा वार्ता पनि भयो, वार्ताबाट चाहिँ के कुरा बाहिर आयो?
वार्तामा चाहिँ नि अब उहाँले नै अब त्यो साइबर क्राइमको अपराध लगाउनु भनेर उहाँले जे अब जुन अस्ति एउटा बेहोरा दिनुभएको थियो उहाँकै स्टाफलाई दिनुभएको हो, मलाई दिनुभएको होइन। अनि त्यो बेहोरा बाहिर अब अरुण लेखापढी सेन्टरमा टाइपिङ गरेर लिएर आइसकेपछि उहाँले भन्नुभयो यो एउटा बेहोरा पुगेर रहन्छ, यसमा थप्नुपर्छ भन्नुभयो। त्यो के थप्ने भन्ने कुरा त्यो मैले त्यो भाषा बुझ्न सकिनँ, मलाई त थाहा भएन। अनि त्यो थपिसकेपछि उहाँले त्यो मुद्दा दर्ता त्यो अब उजुरी दर्ता गर्नुभयो अब इन्सपेक्टर वासुदेव थापाको रबरमा। अनि त्यसपछि अब डिएसपी साहबले हेर्नुभयो, डिएसपी साहबले हेरेपछि ल अब तपाईँहरू जानु, उहाँलाई अब चाहिँ नि अब म्याद थप्यो, थपिने भयो भन्नुभयो। हामी त्यसरी गयौँ। अनि त्यसै गरी गइसकेपछि अनि हाम्रो दाजुभाइहरूसँग सल्लाह भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, हिजो अस्ति त मेरो दिमाग पुगेन, छोरी हराएको जसरी नै अब खोज्नु पऱ्यो भनेर मैले उजुरी यसरी दिन गएको, यो प्रोसेससम्म पुगेको छ, अब चाहिँ नि हामी कसरी जाने भनेर सल्लाह गर्दाखेरि अब दाजुभाइले अहिले अब यो साइबर क्राइम मात्र होइन, अब यसलाई त अब योसँग यस्तो सम्बन्ध रहेछ भनेदेखि अब प्रेग्नेन्टको कुरा समेत निस्किएको छ त्यो साइबरमा। अब प्रेग्नेन्ट भइसकेपछि त अब यो न त्यसैले चाहिँ नि अब त्यो प्रेग्नेन्ट क्युरेट गरेर कतै अब सुरक्षित राखेको छ कि अथवा त्यो प्रेग्नेन्टको हिसाबले मेरो पर्दाफास हुन्छ भनेर अब त्यो मान्छेले कोही मान्छे लगाएर अब मारी पनि सक्यो कि होइन। अब हामीलाई अहिलेसम्म अब अपहरण भन्ने हिसाब नै अब हामीसँग एउटा दरिलो आधार छैन। किन अपहरण गरे, एक त कुनै व्यक्तिले गाडीमा जबरजस्ती तानेर लिएर गएको देखाएको छैन, अर्को कुरा अपहरण गर्नेले फिरौती मागेको छैन। यो दुइटा भएपछि नहुँदाखेरि त हामीलाई अपहरणको शङ्का पनि भएन। उही एउटा के भने साइबर क्राइममा त्यस्तो गर्न सक्छ भने यो मान्छेले चाहिँ किन अपहरण गर्न सक्दैन, हाम्रो एउटा आशंका त्यो। अनि त्यो आशंकाको कुरा पनि अब आज दर्ता गर्न जाँदाखेरि होइन तपाईँहरूको यो त हुँदैन, हामीले अनुसन्धानमा लागिरहेका छौँ भनेको छ। अब सायद अब त्यो डिएसपीले अब अनुसन्धानमा लागिराख्नु भएको छ कि अथवा अपराधीलाई चाहिँ नि फुत्काउने कोसिसमा लागिराख्नु भएको छ, यो चाहिँ नि म अनभिज्ञ छु।
ईश्वर खड्का अहिले हिरासतमै हुनुहुन्छ।
अहिले हिरासतमा हुनुहुन्छ। यहाँ बुझ्न जाँदाखेरि अब स्टाफलाई सोधेर एक फेरि ईश्वर खड्कालाई भेटौँ न भनेर भन्दाखेरि उहाँ स्टाफले चाहिँ नि अहिले अदालत चलाइने हुनुभएको छ, अब बेलुकी नभइकन भेटिँदैन भनेर जानकारी दिनुभयो।
तपाईँको छोरी उषा थापा 18 वर्षको मात्रै हुनुहुन्थ्यो।
18 वर्ष 5 महिना भन्ने कुरा गर्नुभयो डिएसपी साहबले। अब त्यो जन्म दर्ताको फर्म हेर्दाखेरि हामीले चाहिँ नि अन्दाजी अब 16-17 वर्षको भनेर दिएको थियौँ। अब निवेदनले
पढाइ लगायत अन्य दिनमा चाहिँ घर परिवारतिर कस्तो थियो सम्बन्ध, चालचलन कस्तो थियो, के कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ?
अब उसको दैनिकी भन्दाखेरि अब बिहान उठे अब 6 बजे उठ्ने, मुखसुख धुने, चिया खाने, चिया खाइसकेपछि अब घर अब ड्याडी मम्मीको काम छ, घरमा उनीहरू छैनन् भने उसले खाना पकाउने, खाना उसको आफ्नो ट्याममा खाना खाएर ऊ स्कुल ट्याममा जाने। अब स्कुल त्यही 3 मिनटको बाटो थियो, ऊ उसको ट्युसनले गर्दाखेरि ऊ 9 बजे जहिले पनि घरबाट निस्किने, स्कुलमा जाने, ट्युसन पढ्ने, ट्युसन सकेपछि अब दिउँसोको क्लास सक्ने, क्लास सकेर अनि 4 बजी ऊ आफ्नो घरमा फर्किने। अनि 4 बजे घरमा फर्किसकेपछि पनि तपाईँको अब घरमा उसको आमा बुबा जस्तै म मेरो श्रीमती हुँदाखेरि ऊ आफ्नो होमवर्क गरेर बस्ने। यदि म मेरो श्रीमती कोही नभएको अवस्थामा चाहिँ नि उसले अब होमवर्क गर्न छोडेर पहिला अब गाईलाई खानेकुरो पानी, अब त्यसपछि अनि खाना बनाउने काम, खाना खाइसकेपछि अनि उसले होमवर्क गरेर बस्ने उसको बानी व्यवहार त्यस्तो थियो। अब फोन यताउति चलाएको भने केही अब हामीलाई त्यस्तो लागेको थिएन, अब फोनमा त्यस्तो गरेको रहेछ। त्यो मोबाइल चाहिँ नि अब मेरो श्रीमतीको नामको सिम कार्ड, मेरो श्रीमतीको मोबाइल, त्यो मोबाइलबाट च्याट गरेको रहेछ।
अनि हाम्रो अर्को एउटा विशेष सूत्रपछि के फेला पार्यौँ भने अब त्यो चाहिँ नि मैले नि अब शङ्का के कस्तो उयो हुन्छ भनेर अब उसको कोठा सर्च गर्दाखेरि जुन कुरा अब म्यासेन्जरमा हामीले त्यो यस्तो यिनीहरूको साइबर भाइरल रहेछ, अब योसँग के छ त अरू भनेर हेर्दाखेरि उसको साथबाट एउटा सिम कार्ड नभएको मोबाइल बरामद भयो। जियोनीको सेट, सेतो सेट रहेछ, मुनिबाटको त्यो अब स्विच अन गर्ने मुनिबाटको बिग्रिया हुनाले त्यसमा चाहिँ नि कालो टेप लगाएर राखेको अवस्थाको मोबाइल रहेछ। अनि मैले त्यसलाई अब स्विच अन गरेर हेर्न खोजेँ, स्विच अन भएन। अनि त्यसको पछाडिको कभर खोलेर ब्याट्री हेरी, ब्याट्री ठिक अवस्थामा छ, त्यसमा सिम कार्ड रहेनछ, दुईवटा सिम कार्ड लाग्ने रहेछ, एउटा पनि सिम कार्ड छैन, मेमोरी कार्ड 8 जिबीको रहेछ। अनि फेरि त्यो ब्याट्री हालिसकेपछि अनि फेरि स्विच अन गरेँ, त्यो स्विच अन भएन। यदि त्यसमा त्यो मोबाइलमा सिम कार्ड भइदिए भए म मेरो नम्बरमा डायल गर्थेँ, त्यो मोबाइल म त्यतिकै खुल्ला छोडिदिन्थेँ। अब त्यसमा सिम कार्ड नभइसकेपछि ल अब यसलाई कसैले सिम कार्ड पनि दिएको छ, सेट त दिया रहेछ भनेदेखि सिम कार्ड पनि पक्कै कसैले दिएको छ भनेर त्यो मोबाइल मैले लुकाएँ। लुकाएपछि त्यो 5 गते जुन दिन अब हामी घर दुईजना लोग्ने स्वास्नी छैन, म मेला गएको अवस्था, ऊ तरकारी टिपेर गएको अवस्थामा चाहिँ अब 4-5 घन्टा उसलाई फुर्सद भयो। त्यो बेला चाहिँ भएभरको घर सबै खानतलासी गरेर उसले त्यो मोबाइल सेट चाहिँ नि बोकेर लिएर गएको रहेछ। घरमा अर्को मोबाइल सेट छ, त्यो मोबाइल सेट त्यत्तिकै घरमा छ। अब अहिले यो जुन मेसेन्जरमा चलिरहेको मोबाइल सेट चाहिँ नि प्रहरीको हिरासतमा छ। अब अहिले भन्ने सुन्नमा के आएको छ भनेदेखि अब यो मोबाइलमा भएको म्यासेन्जरको, इमोको, फेसबुकको म्यासेजहरू सब डिलिट हुँदै गएको छ अरे। अब ससुरालीबाट मेरो ससुरालीको मान्छेलाई भाइहरूलाई चाहिँ नि के टर्चर दिए अरे उनीहरूले भनेदेखि जब 2 लाइन म्यासेजको लागि तपाईँ तिमीहरूले अब ईश्वर खड्कालाई यस्तो बदनामी गर्यो है भन्ने आवाज उठाए अरे उनीहरूले। तर हामीले त्यो 2 लाइन म्यासेजको लागि त उसलाई त्यस्तो बदनामी गरे होइन। त्यो म्यासेज हेर्दाखेरि त सर हामीले त 108 पानाको प्रिन्ट गरेर डिएसपी साहबलाई बुझाएको छ म्यासेज, मोबाइलको म्यासेज मात्र, दुईजनाको messenger message, imo message, Facebook message 108 पाना बुझाएको छ।
मोबाइलको म्यासेज मात्रै।
त्यही 108 पानामा अब
त्यो मेसेन्जरमा चाहिँ प्रायः सबै अश्लील कुराहरू चाहिँ गरिएको छ।
त्यसमा चाहिँ नि लोग्ने स्वास्नी भन्दा पनि माथि गएर मिन्स भएको अब प्रेग्नेन्टको यस्तो यस्तो सबै कुरा निकालेको छ। त्यो भइसकेपछि अब हामीलाई त त्यो कुराले शङ्का लागेपछि एक दिन हामीले प्रहरीलाई त्यो मोबाइल दिएनौँ। डिएसपीले मलाई गाली गर्नुभयो, तपाईँले यो कुरा लुकाउनु भयो भनेर। त्यो लुकाउनुको कारण के भन्दाखेरि यो मोबाइललाई तुरुन्त दिँदाखेरि यो म्यासेज भोलि डिलिट भइदियो भने हाम्रो प्रमाण केही पनि छैन। एउटा मलाई पढ्न नजाने पनि मेरो दिमागमा एउटा त्यो आयो, त्यो मोबाइल लिएर त्यो मोबाइलबाट हामीले त्यही 108 पानाको म्यासेज अर्को मोबाइलमा ट्रान्सलेट गऱ्यौँ, ट्रान्सफर गऱ्यौँ, अर्को मोबाइलमा बस्यो। अनि त्यसपछि त्यो मोबाइल दिइदियौँ। त्यो मोबाइलको आधारले उहाँले बोलाउनु भयो, हिरासतमा राख्नुभयो। अनि फेरि मोबाइल हामीलाई फिर्ता दिनुभयो उहाँले। यो मोबाइलको चाहिँ नि यो अब जति म्यासेज छ तपाईँले अब प्रिन्ट गरेर हामीलाई बुझाउनु होला भन्नुभयो। हुन्छ भने हामी त्यो चाहिँ नि मोबाइल लिएर अब प्रिन्ट गर्नलाई एउटा स्टुडियो पसलमा छिर्यौँ प्रिन्टरमा। अनि त्यहाँ बसेर हामीले प्रिन्ट गर्दै थियौँ। प्रिन्ट गर्दा गर्दै 10वटा म्यासेज चाहिँ नि जब प्रिन्ट भइरहेको थियो, 11वटा म्यासेज प्रिन्ट हुने बेला म्यासेज डिलिट हुँदै जान थाल्यो। अनि त्यो प्रिन्ट गर्ने पसलको साउजी पनि डराउनु भयो। उहाँले भन्नुभयो, दाइ अब मबाट यस्तो गल्ती भएको त पक्कै होइन, तपाईँको यो मोबाइलबाट चाहिँ नि म्यासेज हराउँदै गयो, के भयो भन्ने कुरा गर्नुभयो। अब मैले अहिलेसम्म फेसबुक चलाएको छैन, मलाई यो फेसबुकको सञ्जालबारेमा मलाई केही पनि थाहा छैन। अनि त्यो त्यसो भइसकेपछि एकजना मान्छेलाई हामीले मोबाइल फेसबुक चलाइराख्ने एक्सपर्टलाई बोलायौँ। हामीले यसबाट यसरी म्यासेज प्रिन्ट गर्न लायो भाइ, यसबाट त म्यासेज डिलिट हुँदै गयो, के हो भने यो त यो सिम कार्ड कसले चलाएको, कसको एडको फेसबुक भनेर उहाँले सोध्नुभयो। अनि मैले भने यो मोबाइल मेरो श्रीमतीको, मेरो छोरीले चाहिँ नि श्रीमतीको अब आमाको मोबाइलबाट उसले म्यासेज गरिरहने रहेछ, हामीलाई यो थाहा भएन, यसमा यस्तो यस्तो अपशब्द रहेछ, यो चाहिँ नि अब चौकीमा अब केस पर्या हुनाले चाहिँ नि यसको अब प्रिन्ट उतार लिएर भनेर डिएसपी साहबले भन्नुभयो र हामीले यहाँ प्रिन्ट गर्नलाई प्रिन्ट गर्दा गर्दै यो डिलिट हुँदै गयो, कसरी भयो भने तपाईँको छोरी उषासँग अर्को सेट छ हो भनेर उसले भन्यो, हो भने सिम त छैन भाइ, मलाई त्यो थाहा छैन भनेर भने उसले चाहिँ नि त्यो मोबाइलमा तपाईँहरूलाई थाहा नै नभइकन अर्को कतै सिम लुकाएर सिम त्यसमा हालेर उसले आफ्नो आइडी खोलेर फेसबुक चलाए। त्यो फेसबुक चलाएपछि यो मोबाइलमा भएको म्यासेज सबै त्यसमा पनि जस्ताको तस्तै आयो। उसले त्यसबाट डिलिट गरी यसमा डिलिटै नगरी पनि आफै डिलिट हुँदै गयो भनेर त्यो मान्छेले जानकारी दिइसकेपछि ल हिजोको दिनमा एक दिन प्रहरीलाई चाहिँ नि मैले मोबाइल नबुझाएको सबुत प्रमाण यो चाहिँ नि रह्यो ल भनेर अब अहिले त्यो मोबाइलको प्रिन्ट मैले 12 जनाको मोबाइलमा राखिरहेको छु, तर त्यो सब गोप्य राखेको छु। किनभने एउटाको मोबाइलबाट उड्यो भोलि अर्को मोबाइलबाट हेर्न पाइन्छ। सबुत भन्ने त हाम्रो त्यही एउटै मात्र हो, नत्र भने यो त अब प्रहरीले अब यो अब साइबर क्राइम कसरी हेर्छ के गर्छ अब हामीलाई त अनभिज्ञ छ।
पछिल्लो अनुसन्धानमा चाहिँ तपाईँको छोरीले अर्को एकाउन्ट खोलेर अहिले ओखलढुङ्गामा रहेको पनि जानकारी गराइन् भन्ने यो बारेमा चाहिँ बताइदिनुहोस् न, के छ जानकारी?
अनि अब त्यो अहिले तपाईँले सोध्नु भएको कुरा नि ठिक हो, उसले ओखलढुङ्गाबाट यसरी पठाए भन्नुभयो होइन।
अब कुन एकाउन्टबाट आएको, अब मैले फेसबुक नचलाएपछि मलाई थाहा भएन सर। अब डिएसपी साहबले चाहिँ भन्नुभयो ल यो यस्तो यस्तो गरी यो म्यासेज आएको रहेछ, अनि एउटा फोटो पनि हालेको रहेछ मेरो छोरीले, त्यो चाहिँ नि अब 2 महिना 3 महिना अगाडिको फोटो रहेछ, अनि यो फोटो ओखलढुङ्गाको हो त भनेर मलाई देखाउनु भयो। मैले भने अब हजुरहरूले चाहिँ नि अब नदेखाएको कुरा अब यो प्रायः जसो कसैले पनि देखाएको छैन, यो कहाँको भन्छन् मलाई थाहा छैन, तर यो फोटो चाहिँ नि मैले चिनी, यो मेरो ससुरालीको घरको सबभन्दा माथिको टपमा रेलिङमा बसेर खिचेको फोटो हो, यो चाहिँ नि 2-3 महिना अब अगाडिको फोटो हालेको रहेछ। यसमा मेरो छोरी नभइकन ईश्वर खड्कालाई बचाउन अर्को कुनैले पनि अब आइडी खोलेर यसरी पठाएको नि हुनसक्छ भनेर मैले मेरो आशंका चाहिँ नि मैले डिएसपीसँगै त्यहीँ राखेँ। अनि डिएसपी साहबले त्यतिखेर भन्नुभयो अब कहाँ फोन गर्नुभयो थाहा छैन, अहिले भर्खरै आएको म्यासेजको लोकेसन हेर्न मिल्छ, अब छिटो भन्दाखेरि छिटो त मिल्दैन सर, अलि टाइम लाग्छ भनेर उताबाट खबर भयो डिएसपी साहबलाई। डिएसपी साहबले ल ढिला भए पनि ल यो चाहिँ नि अब त्यो अब ओखलढुङ्गाबाट आएको हो कि होइन, यो लोकेसन चाहिँ नि दिनु भनेर भन्ने कुरा गर्नुभयो। अनि त्यो म्यासेज आइसकेपछि अनि उहाँले के भन्नुभयो भने अब तपाईँको छोरीको फोटो र अब यहाँबाट हामीले चिठी ओखलढुङ्गामा डिएसपी कार्यालयमा पठाइदिइसकेका छौँ, त्यहाँ पनि अब फोटो हेरेर तपाईँको अब मान्छे खोजी तलासी भइरहेको छ भनेर भन्ने कुरा गर्नुभयो। अब त्यो भएको छ छैन अब उहाँलाई थाहा छ, हामीलाई थाहा छैन, हामीले त अब प्रहरीहरूको अब विश्वासमा बसिरहेछौँ अहिले। अनि आज एउटा गहन कुरा के गर्नुभयो भनेदेखि अब तपाईँको छोरी अब यहाँ छ भने त हामीलाई पनि थाहा छैन, हामी पनि अनुसन्धानमा हो, हाम्रो प्रहरी हामीले लगाउन सकेका छैनौँ, हामीले बाहिरको मान्छे युज गरिरहेका छौँ भने अब बाहिरको मान्छेले युज गर्ने भए प्रहरी किन कार्यालयमा बस्नु? के उहाँले भन्नु पर्थ्यो हामीले बाहिरको मान्छेको स्थितिमा हाम्रो प्रहरी परिचालन गरेका छौँ, तर उहाँले त भन्नुभयो बाहिरको मान्छे परिचालन गरेका छौँ। बाहिरको मान्छेले कस्तो अनुसन्धान गर्छ? बाहिरको मान्छेले अनुसन्धान गरे हुने भइदिए मैले पनि अनुसन्धान गरेँ, अब डिएसपीले सुन्नुपर्छ। मेरो छोरी 5 गते हराउँदाखेरि अब 5 गते म मेला गएको अवस्था, मेरो श्रीमती तरकारी टिप्न गएको अवस्था, घरमा एक्लै भयो। त्यो मोबाइलमा सिम कार्ड थिएन, त्यो मोबाइलमा सिम कार्ड हालेँ, त्यो मोबाइलबाट फेसबुक च्याट भयो, ईश्वरसँग केही कुरा भयो, ईश्वरले जे जे लेख्न लगाए त्यो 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 चिठीमा लेख्यो, लेखेपछि त्यो चिठीमा हामीले दोषी बनाएको छ, त्यो अर्काले अब जबरजस्ती धम्कीले त्यो हामीलाई दोषी बनाउन खोज्या हो। त्यो चिठी उसको हिसाबले लेखे भए उसले त्यो चिठी लेख्ने नै थिएन।
चिठीमा के लेखेको छ?
चिठीमा जस्तै अब यसमा अब लेख्नलाई अब त्यो चिठी मलाई अब प्रहरीले सबै पढाएनन्, मेन पोइन्ट तिनवटा के पढायो भने एउटा ईश्वर मामाको दोष छैन भनेर भन्नुभयो। अनि अर्को कुरा अब सासू ससुरा जस्तो अङ्कल आन्टी जस्ता मेरा सासू ससुरा मैले 7 दिनसम्म 7 वर्षसम्म तपस्या गरे पनि अब भेटाउन सक्दिनँ भनेर भन्ने कुरा गर्नुभयो। अनि अर्को एउटा चिठीको चाहिँ नि अब त्यसको नि पुरै पढ्नु भएन, बिचको एउटा चाहिँ नि पढ्नुभयो, तपाईँको छोरीले कि साउदी छोड कि मलाई छोड भनेर भनेर लेख्या रहेछ यी यस्तो भनेर भन्ने कुरा गर्नुभयो। त्यो चाहिँ नि उहाँहरूले सर्च गर्दाखेरि अब त्यो सर्च गर्ने तरिका नि उहाँहरूको त्यो ठिक थियो कि थिएन मलाई त थाहा छैन। उहाँहरू 81 आउनुभयो शुक्रबारको दिन, अस्ति सायद 9 गते पर्छ होला, शुक्रबारको दिन 9 गते 4 बजीतिर दुईजना पुग्नु भएछ, दुईजना प्रहरी पहिला पुग्नु भएछ।
दुईजना प्रहरी।
मैले उहाँहरूलाई बाटामा भेटेको थिएँ तर मैले चिनिनँ, म मेरो काममा गएँ, मेरो धान खेतमा मुसा लागेको थियो, मुसालाई अब दबाइहाल्छु भनेर म खेततिर गएको। उहाँहरू घरमा पुग्नु भएछ। घरमा पुगिसकेपछि अब घरमा भन्दा माथिल्लोमा पुग्दाखेरि माधव थापाको घर कुन भन्ने कुरा भएछ। अनि के कामको लागि यताउति भनेर मेरो श्रीमतीले सोद्धाखेरि चाहिँ नि उषाको यस्तो यस्तो केसको लागि हामी आएको हो भन्ने कुरा गर्नुभएछ। अनि मलाई एकजना नरेन्द्र खड्का भन्नेले चाहिँ नि फोन गर्नुभयो, भाइ तपाईँ घरमा प्रहरीहरू आउनु भएको रहेछ तपाईँ कहाँ भने म खेतमा छु दाइ, ल म आइहालेँ भनेर म खेतबाट सर्लक्क त्यो औषधि छरेर म घरमा आइहालेँ। घरमा आउँदाखेरि चाहिँ नि उहाँहरू दुईजना र मेरो श्रीमती चाहिँ नि मेरै घरभन्दा तल्लोपट्टि मेरो दाइको घर बनाइरहेको छ, अहिले पिलर उठाएर ठिक्क बनाएको छ, त्यो पिलर हालेको ठाउँमा डिबिसीमा चाहिँ नि बसेर गफ गरिराख्नु भएको रहेछ। अनि त्यसपछि तपाईँको घरमा अब कोठा सर्च गर्न जान पर्यो भन्नुभयो उहाँहरूले। अब म त सोझो मान्छे, ल अब यस्तै नीति नियम होला सर्च गर्ने भन्ने मैले लगेँ, तालचा खोलिदिएँ, देखाइदिएँ। अब त्यो तालचा खोलेर सर्च गर्दाखेरि कि उहाँहरूले जानकारी नदिने भए त्यसै गरी सर्च गर्ने भए हो ठिक छ, यदि जानकारी दिने भए त त्यहाँ कसैलाई पनि थाहा छैन, न मलाई थाहा छ, न अर्कोलाई थाहा छ, न अर्कोलाई थाहा छ, न अर्कोलाई थाहा छ। एउटा कुरा मैले के त्यसमा पनि अब बिना जानकारी सर्च गरेर तैपनि चित्त के बुझ्यो भने न त्यो सर्च गर्दाखेरि मेरो छोरीको त्यहाँ केही छ कि, त्यो मार्फत मेरो छोरी जिउँदै भेटिन्छ कि छिटो भेटिन्छ कि, मैले चाहिँ प्रहरीलाई त्यो विश्वास गरेर मैले उनीहरूले भन्नासाथै तालचा खोलेर सर्च गर्न दिइदिए हो 9 गते। अनि उहाँहरूले चाहिँ नि 9वटा 10वटा अब कापीका पानाहरू भेट्नुभयो। अब मैले पनि त्यसमा केही हेरेँ, त्यो हेर्दाखेरि चाहिँ नि तपाईँको अब ह्यान्डराइटिङ मैले 3 थरी ह्यान्डराइटिङ देखेँ, कुनै अब एकदमै सधैँ लेखिरहने स्पटले लेखा ह्यान्डराइटिङ छ, कुनै चाहिँ नि अब उसकै जस्तो ह्यान्डराइटिङ छ, कुनै उसको भन्दा पनि नराम्रो ह्यान्डराइटिङ छ। अनि त्यो भेटिसकेपछि डिएसपी साहबले सोध्नुभयो चिठी कुन कुन भाषामा छ भने अनि उहाँको स्टाफले भन्नुभयो इङ्ग्लिस र नेपाली दुई थरीमा छ सर भन्नुभयो। त्यसै इङ्ग्लिस र नेपाली दुईवटा कपी नै लिएर जा भन्ने कुरा गर्नुभयो। अब त्यो चिठी ल्याब टेस्ट भइसकेको छ कि छैन त्यो हामीलाई थाहा छैन, तर उहाँले चाहिँ नि अब अहिले त्यो चिठीको पनि बखेडा उठाइराख्नु भएको छ हामीलाई आज है। आज पनि अहिले उठाउनु भयो। हामी त्यहाँबाट त्यो चिठीको कारणले अब बाहिर आएर निस्किरहेछौँ। अब दाइले यहाँ सबैलाई बुझाइराख्नु भएको छ, अब सबैजना हुनुहुन्छ। मैले चाहिँ नि अब यो सत्य तथ्य कुरा यो हो।
प्रहरीसँग तपाईँहरूको मुख्य माग चाहिँ के त? अब
प्रहरीसँग सबभन्दा मुख्य माग 5 गतेदेखि हाम्रो छोरी हराएको, छिटोभन्दा छिटो हाम्रो छोरी उपस्थित हुनु पर्यो। अपराधीलाई कस्तो हो त्यो अनुसारको कारबाही हुनु पर्यो। कुनै अब पार्टीको विशिष्ट व्यक्तिले यस्तो धम्की दियो, यस्तो दियो, यस्तो दियो भन्दैमा हामीलाई चाहिँ अल्मलाउनलाई हामीले यसो गरिरहेको छ, यसो गरिरहेको छ, यसो गरिरहेको छ भनेर हामीलाई कागज पाना पल्टाउन चाहिँ नि भएन।
ईश्वर खड्काको राजनीतिक संरक्षण भइरहेको कारण चाहिँ तपाईँको छोरी नभेटिएको भन्ने तपाईँको ठम्याइ हो त?
अब जब हाम्रो छोरी हराए, हाम्रो छोरी हराइसकेपछि म्यासेन्जरको आधारमा जब ईश्वर खड्का आयो, ईश्वर खड्का आइसकेपछि उसको पार्टी सङ्गठनले उसलाई च्यापिरहेका हामीले भेट्यौँ। अब हाम्रो
कुन पार्टीसँग आबद्ध हुनुहुन्छ
उहाँ एमालेसँग आबद्ध हुनुहुँदो रहेछ। अब यहाँ चौकीमा एमाले अब सूर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापा आउनुभयो। अब सिपाडोल वडा 8 नम्बर वडाकै अब वडा प्रमुख अब किरणजी आउनुभयो, किरण थापा मगर वडा प्रमुख। अनि जस्तै मेरै वडाको अब त्यो दिन अब मेरै आफ्नै वडाको साबिक हाल चाहिँ नि सुनपा 8, साबिक चाहिँ नि सिपाडोल वडा नम्बर 3, मेरो घर नै वडा नम्बर 3। त्यो दिन कविराम थापा पनि आउनुभयो। कविराम थापाले भन्नुभयो यस्तो मिल्नुपर्छ, यस्तो यस्तो, खास त्यस्तो केही कुरा होइन, उहाँ पनि अब यस्तो यस्तो राम्रै मान्छे हो, आचरण राम्रै भएको व्यक्ति भन्नुभएको थियो। आचरण राम्रो त देखियो, यी मोबाइलमा यस्तो देखियो कविराम, अब ठिकै छ, आचरण राम्रो नराम्रो अब हेर्दै जाऊँ भन्ने कुरा गरेँ मैले। अनि त्यो दिनबाट अब 3-4 दिन उहाँ बोल्नु भएन। अनि 3-4 दिनपछि चाहिँ नि अब मैले त बाहिर गएर अब मलाई पीडा परेको छ, मैले मेरो पीडा परेको कुरा त मैले अब गाउँमा वल्लो घर पल्लो घरलाई नि भन्नु पऱ्यो। पसलतिर सोधेँ, बाबु उता ताथलीबाट त अब ईश्वर खड्कालाई त अब छुटाउनलाई धेरै आउनु भएको रहेछ है, आएका रहेछन् है भन्ने कुरा गर्नुभयो दाजुभाइहरूले। अनि मैले त्यसै गरी पसलमा सार्वजनिक हिसाबले नै भनेँ, उहाँहरू मात्र आउनु भएको होइन, हाम्रा गाउँका पनि जानुभएको थिए भनेर भने मैले। यसै गरी उहाँहरूले को को भन्नुभयो, मैले नगर प्रमुख वासुदेव थापा, वडा प्रमुख किरण थापा, हाम्रै वडाका कविराम थापा यसै गरी भनी उहाँहरू आउनुभएको हो, उहाँकै कुरा बोल्नुभयो हो, नत्र भने किन आउनुहुन्थ्यो त। अब उहाँ एमालेको रहेछ, उहाँहरू नि एमालेका, अब आफ्नो गाउँको मान्छेलाई यस्तो पर्दाखेरि उहाँले हेर्नु भएन, भोलि अब बाहिरको मान्छेले चाहिँ त्यस्तो हेर्नुभयो। किरणजी अब भोलि माथि मेयरमा जानुपर्ने मान्छे हो, अब मेयरमा जानुपर्ने मान्छेले आफ्नो वडाको छोडेर बाहिरको मान्छेलाई हेर्ने, भोलि त्यो ईश्वर खड्काले चाहिँ नि अब किरणलाई मेयर बनाउँछ, ठिकै छ हामी हेरेर बसौँला भनेर भने मैले पसलमा चाहिँ नि सार्वजनिक कुरा यो हो होइन। अब मैले चाहिँ अहिलेसम्म अब राजनीति पक्ष हिसाबको चाहिँ नि गरेको छैन। मैले खुल्ला हिसाबले चाहिँ नि आफ्नो दाजुभाइसँग चाहिँ नि के भने म निर्दोष, मलाई अहिले अन्याय परेको छ, मैले न्याय पाऊँ, मेरो छोरी सकुशल भेटियोस्, साइबर क्राइम अपराधीले अपराध पाओस्। त्यो केसमा अब के पनि हुनसक्छ भने अब हामीले 7 गतेको कुरा यहाँ अब हामीले दुईवटा कुरा गरेका थियौँ। मेरो सालो, मेरो साली, म यहाँ अब काम अलि ढिलासुस्ती भएको हुनाले अब यहाँ त काम ढिलासुस्ती होला जस्तो छ, राजनीति चलखेल हो कि जस्तो आशंका लाग्यो। अब यहाँ त्यस्तै राजनीति आशंका हो भनेदेखि हामी पत्रकार सम्मेलन गर्ने भन्ने हिसाबले हामीले आवाज पनि उठाएका थियौँ हामी तिनजनाले। एकजना दाइले यहाँ अब हामीलाई कञ्चनपुरको घटना दोहोऱ्याउन बाध्य नबनाउनु सर, अब हाम्रै चेली हो, चेली यस्तो भएको छ, सडकमा भोलि टायर बाल्न नपरोस् भन्ने आवाज पनि उठाउनु भएको थियो। अब त्यो आवाजमा उहाँले उठाउनु भयो, मेरो लागि उठाउनु भयो। अब आज मैले उठाएँ, मसँग अब यत्रो मान्छे आएर उठ्नु भएको छ, भोलि हामी सडकमा टायर बाल्न पनि तयार छौँ। अब आज सिङ्गो सिपाटो लागिरहेछ, भोलि सिङ्गो भक्तपुर हुन्छ, पर्सि सिङ्गो उपत्यका हुन्छ, हुँदा हुँदा पर्सि अब निर्मला पन्त र यो उषा थापा एउटै केसमा गएर अब सिङ्गो नेपालै उठ्छ सर, यो आशंका गरेको छु मैले। किनकि हिजो अब निर्मला पन्त पनि एक्लै थियो, त्यत्रो समाज उठ्यो, हाम्रो काठमाडौँमा समेत त्यत्रो विद्रोह भयो। त्यही निर्मला पन्तकोमा त म पनि पुगेको थिएँ, अब माइतीघर मण्डलामा 2 दिन म पनि बसेँ। किनभने आज उसलाई पऱ्यो, भोलि मलाई पनि पर्छ भने त्यसको केही समयपछि आज मलाई पनि पऱ्यो, त्यही घटना त्यस्तै घटना दोहोऱ्यो। अब मेरो छोरी पनि त्यसै गरी अब मृत अवस्थामा फेला पर्न सक्छ, अहिलेसम्म अत्तोपत्तो केही पनि छैन, न त्यसै गरी मरेको छ कि। अब त्यो मरी भने अब पुलिसले भनिदिन्छ तपाईँको छोरी मृत अवस्थामा फेला पऱ्यो, अब कसले मार्यो? ऊ निर्मला पन्तलाई मारे त अब सबुत प्रमाण सबै गायब हो भनेपछि मेरो छोरी उषा मरे पनि सबुत प्रमाण गायब हुन्छ। अब मरेको छ भने त त्यो त अहिले गायब भइसक्यो, मेरो उषा त मरेकी रहेछ भनेदेखि आजसम्मको अवस्थामा त चिन्नै नसक्ने अवस्थामा पुगिसक्यो। अब उसलाई कुन माध्यमबाट चिन्न सकेला अब आज यदि ऊ मृत अवस्थामा फेला पऱ्यो भने? अहिलेको टाइममा त अब मान्छेको शरीर मरिसकेपछि पानी सुक्दै जान्छ, मासु कुहिँदै जान्छ, गलेर जान्छ, सिद्धियो।
उही कङ्कालले मात्र मान्छे रहेछ भन्ने हुन्छ। यो उषा हो, यो दोस्रो व्यक्ति हो, यो तेस्रो व्यक्ति हो भने पहिचान त आउँदैन। सायद अब यो एक दिन दुई दिन तिन दिन हुँदाखेरि यो अब कञ्चनपुरको निर्मला पन्तको हत्याकाण्ड जस्तै यो पनि अब त्यसै गरी उठेर निर्मला पन्तको हत्याकाण्ड र उषा थापाको अपहरणको काण्ड एउटै दोहोरेर यो सँगसँगै हिँड्न पनि सक्छ।
हुन्छ, हामी अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ जसरी तपाईँको छोरी हराइरहनु भएको छ, छिटोभन्दा छिटो उहाँको सकुशल उद्धार होस्, छिटोभन्दा छिटो भेटिनुहोस् भन्ने कामना गरौँ। अन्तिममा चाहिँ सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
अब हजुरको यो पिएनपी खबरले अब यो मलाई जति कुरा राख्न दिनुभयो, लामो समय छोटो समय टाइम दिनुभयो, यो पिएनपी अब खबरलाई धन्यवाद मेरो तर्फबाट। अब हजुरहरूले नि पहल गरिदिनु होला। अब यो उषा भने मेरो छोरी मात्र होइन, यो पिएनपी खबरको पनि छोरी हो। यसमा चाहिँ नि हजुर पनि कटिबद्ध लाएर लाग्दिनु होला। हस्, धन्यवाद।